जतिको।
हो ल, अब राजेश पायल राईलाई प्रभावित गर्नु छ भने उहाँको जस्तै यहाँ स्टेज पर्फर्मेन्स देखाउनु पर्यो।
ओहो
ल ल
ल ल ल
उहाँले जस्तै गरेर
रेडी।
ल ल, गीत गाएर नाचौँ न त त्यसो भए।
ल ठिक छ।
हो त्यो माइक चाहिँदैन, माइक।
ल पहिले सरापेले देखा।
ल ल ल
सागरी सरी सुखु माया तिमीलाई क्याउला।
कट कट कट।
ल, म
ल तिमी अरूको गीत पनि गाउन सक्छौ।
ल ल। बल्ल बल्ल भेट भो दर्शन नमस्ते। या बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
यसले के गर्थे कि क्या हो?
बल्ल बल्ल भेट भो दर्शन।
ए कति थिचेर मऱ्यो नि।
सबै गयो जस्तो भयो, मेरो पालो आउनै छ नि। हिजो छुट्टादेखि आज बल्ल बल्ल भेट भयो, बाँच्यो कसरी, धेरै पछि भेट भयो।
दर्शन नमस्ते सबैले सबैले धेरै पछि भेट भयो, दर्शन नमस्ते, अरे बल्ल बल्ल भेट भयो।
घन्टी बज्यो, रास्ता आउनु भएको छ।
म लिएर आउँछु है
तर एउटा कुरा मैले बुझेको, हामीले जति मेहनत गरे पनि राजेश पायल राई जस्तो न कोही आउँछ न आउनेवाला छ।
म लिएर आउँछु, आएर।
हुँदैन केही पनि।
उहाँको जस्तो पर्फर्मेन्स कसैले गर्नै सक्दैन।
फेरि दाइलाई नछोइकन लिएर आइज नि, यो त फेरि छोइहाल्छ कि लोग्ने मान्छे देख्ने हुँदैन।
भर्सटाइल मान्छे।
त्यहाँ मान्छे राजेश दाइले देख्यो भने के बाँकी राख्ने?
यता यता यता
तिमीलाई यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टाला।
यता बस्नु भने। ओहो दाजु नमस्ते।
के छ सरापे, के गर्दैछस्?
आहा,
उफ्रिँदैछस् कि गाउँदैथिस्?
ल
नमस्ते। हातपात
दाजुले सरापै भनिदिनु हो, त्यसै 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 त्यसै।
यता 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 हो।
ठिक छ, तपाईँ हातपात गर्नुहुन्छ अरे।
हजुर सुन्नु न, म पनि अविवाहितै छु, हजुर पनि अविवाहित। म हजुरलाई के भनेर सम्बोधन गर्न सक्छु? हजुरको इच्छा अनुसार।
यो त
सरापेको सराप लाग्नु बाँकी छ अझै, यत्रो भएर, यत्रो सङ्गत भएर पनि होइन।
बाँकी छ, बाँकी छ।
तपाईँले त मलाई राजेशजी भनेर सम्बोधन।
के राजेशजी?
ए बाबा, परिचय नै नगरिकन यस्ता ठुल्ठुला कुरा नगर न एक्कासी आवेशमा आएर।
अब दाजु तपाईँलाई हार्दिक स्वागत छ हाम्रो कमेडी होस्टेलमा।
Thank you. तपाईँहरूको मैले देख्नु त देखेको थिएँ, तर यति सुन्दर छ तपाईँहरूको फ्यामिली, यति रमाइलो छ भन्ने चाहिँ आज यहाँ थाहा पाएँ। एकदमै मजा लाग्यो तपाईँहरूको होस्टेलमा। तर तपाईँहरू ज्यादातर पढाइमा भन्दा अलिक रङ्गरसतिर यो होस्टेलमा बस्नुहुन्छ है।
कलाकार हुने इच्छा हो क्या मेरो फेरि होइन, बच्चैदेखि कलाकार हुने।
एकचोटि रुइहाल्नुहोस् तपाईँ।
रुने एकचोटि फेरि
रुने।
राम राम राम, भयो भयो, नरो, यहाँभन्दा बढी रोयो भने अहिले तिम्रो सर्वस्व भित्रको अङ्गहरू देख्न सक्छ।
खैर
दाजुलाई अब स्वागतसँगै
ओके बाबुजी।
हामी आज सबैभन्दा खुसी, खुसी त हामी सधैँ हुन्छौँ गेस्टहरूलाई बोलाउँदा, आज सबैभन्दा खुसी यो अर्थमा छौँ कि आज नेपाली सङ्गीत क्षेत्रको सबैभन्दा सफल मान्छे हाम्रो अतिथि भएर आउनु भएको छ।
एकदमै भाग्यमानी हो क्या
यो त हाम्रो कमेडी होस्टेलको लागि त असाध्यै ठुलो खुसीको कुरो हो।
कमेडी होस्टेलको लागि गर्वको विषय हो। दाजु अस्ति भर्खरै 27औँ वर्षमा प्रवेश गर्नुभयो भन्ने सुनियो।
होइन होइन, 17मा हो म।
ए 17मा।
मिस्टेक नबोल्नु न दाजु।
मैले चाहिँ 17मा प्रवेश किन गरेको भन्दाखेरि, र मलाई थाहा पनि छैन कि 17देखि के आउँछ भनेर, र यो राजेशहरू 17मै रहन्छ अरे, होइन?
ए तर तपाईँलाई केही समूहले अपराधी पनि भन्छन्। अब तपाईँले अहिलेसम्म अविवाहित बस्नु भएको छ, कति महिलाहरू, केटीहरू, छात्राहरू है, जे भाषा भए पनि,
त्यो अपराध हो। छात्राहरू।
नारीहरू होइन,
अब तपाईँका फ्यानहरू जसले तपाईँलाई जीवनसाथी कल्पना गरे होलान्, सोचे होलान्, उहाँहरूमाथि तपाईँ अन्याय गरेर अपराधी हुनुभयो कि नै?
अब त्यो चिजलाई त्यो ढङ्गबाट हेर्ने हो भने त्यसलाई अपराधी भन्नु सकिन्छ, तर मेरो हिसाबमा चाहिँ 17 वर्ष पुग्दैछु अहिले, बाल बिहा गरेर बेकारमा म फेरि अर्को अपराध गर्न चाहन्न, होइन?
आफूमाथि आरोप है।
बाल विवाह होइन, पुरा बाल विवाह अनि भन्नुभयो
बाल विवाह सारा किन नजिक नजिक आउँछ।
दाजु भर्खर 17 वर्षको हुनुभएको छ, अब दाजु भन्नु कि भाइ भन्नु भन्ने कन्फ्युज भएर नजिकै नजिकै आएको क्या।
झन्डै झन्डै मेरै उमेरकोहरू पनि पऱ्यो।
जब यो ठाडो हुन छोड्छ टुप्पी, अनि मात्र भाइ भन्नु, अहिले चाहिँ दाइ नै भन्नु। सारा स्वर होइन त,
यो यसको त पासिनी नै भएको छैन, बानी व्यवहार त ढङ्गको छैन नि त।
त्यही भएर स्वर भनेको मैले।
अहिले हजुरको दर्शन नमस्ते दोस्रो तेस्रो साह्रै मन छुनेछ दाजु।
तेस्रो
हजुरको स्वरबाट यसो श्रवण गर्न पाए जीवन धन्य हुन्थ्यो।
हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै, इन्द्रेणीको साथ रङ्ग रङ्ग ददकै रङ्ग पनि उनकै। हो दर्शन हो ओ दर्शन, आ दर्शन हो ओ दर्शन दर्शन नमस्ते।
कान्छा कान्छा,
राजेशजीको लागि केही चिसोको व्यवस्था गर्नु पर्यो। ल ल भाइ,
चिसो तातो के लिएर आउने?
दाजु
ल
ठिक छ,
दाजुको गला खराब हुन्छ, तातै चिज ल्याऊ।
ल
कफी कफी
दाजुलाई म लिएर आउँछु ल।
कफी नै लिउँ त। राजेशजी, हजुर राजा हो,
म मनको राजा दिलको राजा पक्कै पनि हो, पक्कै
एकदमै
राई is किङ भन्ने एउटा चलन।
पनि। ए यस्तो छ, त्यसको राम्रो उठान गर्नुभयो कि कतिपय मान्छेहरूलाई किन यो किङ भन्ने जस्तो आज गणतन्त्र मुलुक छ, तर यद्यपि यो चाहिँ कान्तिपुर साप्ताहिक कान्तिपुर इन्टायर टिमले चाहिँ त्यो राइस किङ पगरी दिनुभएको त्यो चिजलाई मैले स्नेहताका साथ स्नेहका साथ चाहिँ पगरीलाई चाहिँ गुठीलाई चाहिँ सिरोपर गरेको मात्र। मलाई कसैले किङ भनिदियोस् भन्ने मलाई चाहना पनि छैन र मेरो त्यो उद्देश्य पनि होइन र म किङ हो भनेर बताउनु पनि चाहन्न। र म सिम्पल राजेश पाल राई हो, नेपाली गीत सङ्गीतलाई माया गरिरहेको, अन्तर्राष्ट्रिय बजारमा चाहिँ सङ्गीत पुर्याउन चाहिरहेको मान्छे हो।
अरूले दिएको सम्मान लिनु स्वाभाविक कुरा हो। अनि साँच्चीकै यसो हेर्दाखेरि हजुर दर्शक र श्रोताको नजरमा किङै हो।
दाजुलाई कफी लिएर आइदिएछु के,
अनि तिमी आफै बनायो कि
आफै बनाएको हो, अघिदेखि दाजु आउने भनेर बनाइराखेको थिएँ कि मैले।
म चाहिँ अघि भन्दै पनि
त्यो अलिकति सारेर बाबु, यता अलिकति सारेर दाजुलाई टक्राउ।
ओके
यो चाहिँ यता राखिदिन्छु दाजु, सजिलो हुन्छ होइन।
thank you.
अनि दाजुलाई खानेकुरा के चाहिँ मनपर्छ हौ दाजु?
म नेपाली खाना अत्यन्त प्यारो लाग्छ र त्यसलाई म मिस गर्छु, किनभने म यहाँ त्यति धेरै बस्नु पाउँदिनँ। ढिँडो थाहा छ बेबे?
ढिँडो टक्क,
ए पुरा थाहा छ हो,
फेरि अचेलको नक्कलीहरूलाई ढिँडो थाहा नहुन सक्छ क्या होइन?
पुरा थाहा छ ढेँडो।
ढिँडो होइन, लोकल कुखुराको मासु अनि टमाटरको अचार टक्क, त्यो ढेँडोको के अरे अकबरे खोर्सानी हालेर लास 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 पिनेको अचार।
अनि दाजुको भोकल चाहिँ पुरा राजेश हमालको जस्तो टाइपको छ होइन, यो चाहिँ किन हो यस्तो भएको?
होइन, अब हुन त उहाँ ज्येष्ठ हुनुहुन्छ र त्यो कारणले उहाँको कपी गरेको हो कि भन्ने स्वाभाविक लाग्ला, तर जति बेलादेखिको मैले गीत गाउन थालेर मेरो इन्टरभ्युजको लोवेस्ट टोन सुन्नुभयो भने यही नै मेरो स्वर अझै ठुलो छ जस्तो लाग्छ।
हजुर राजेश ब्रोभन्दा कला छ क्या होइन,
भनेपछि
एकचोटि हजुरले पहिलोचोटि गाउनुभएको जुन गीतले हजुरलाई दर्शकमा चिनायो नि, त्यो गीत एकचोटि गाएर सुनाइदिनुहुन्छ होला?
हजुर। फैलियो माया सही कहिले घटेन, फैलियो माया सही कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, फैलियो मायाको सरी कहिले घटेन।
आहा,
सरा
लाइनो पाडो उठे जस्तै महसुस हुन्छ क्या।
आधुनिक गीतमा पनि लोकलयमा नाच्ने कसैसित क्षमता छ भने त्यो सरापे हो।
नामै सरापे होइन,
रामै सरापे।
ठिक छ, म दाजुको लागि एकदम मिठो खाना बनाउन आउँछु ल।
अब अहिले चाहिँ मेरो चेन्ज भएको छ फेरि।
ल ल,
अहिले भन्दा चाहिँ मलाई कसरी भन्नुपर्छ भने शराब वाचन शिरोमणि सरापे।
दाजुलाई मिठो खाना बनाउनु
एकैछिन
खराब वाचन
ल म चाहिँ।
खाना बनाउने रे भाइले।
ए बिचरा ए कान्छ
फेरि बढी बोल्यो भने परि
अनि राजेशजी, पहिले पहिले सानो बेलामा हुँदाखेरि रेडियोमा गीत सुन्दाखेरि नि भित्र मान्छे छ कि भनेर रेडियो नै तोडफोड गर्नुहुन्थ्यो रे, फुटाउनुहुन्थ्यो रे, हो यो सत्य हो?
हो। झन्डै झन्डै त्यस्तै त्यस्तै त हो, तर फुटाउने क्रियाकलापमा लागिएन। यहाँ कसरी मान्छे बस्छन् र समाचार भन्छन् अर्थात् गीत गाउँछन्, म पनि एक दिन यस्तै भित्र बसेर रेडियोमा चाहिँ गीत गाउँछु भन्ने कौतूहलता, बाल कौतूहलता थियो। आज त्यो पनि पुरा भएको छ। सालै फेरि अर्कोलाई लाग्ला कि यो राजपाल दाइले यहाँभित्र
अहिले
होइन, अनि
कसरी गाउँदैछ।
अनि रेडियो
हजारौँ रेडियोभित्र आफै बज्दाखेरि कस्तो महसुस हुन्छ?
अत्यन्तै खुसी लाग्छ कि जति बेला म त्यस्तो सोच्थेँ र जब गीत पनि गाइयो अनि कहिले बज्छ त अब त्यो गीत त रेकर्ड गरियो रेडियो नेपालमा, अब बज्ने चाहिँ कहिले त भन्ने जस्तो त्यस्तो अत्यन्तै कौतूहलता हुन्थ्यो। अनि बाटो हिँड्दा मेरो गीत बजिरहन्थ्यो, अनि।
कतिपय मान्छेहरूलाई फेरि आफै अडेर मेरो स्वर सुन्थेन, यो मैले गीत गाएको भनेर पत्याउनुहुन्थेन। आजको स्थिति कस्तो आइसक्यो भन्दाखेरि मलाई मान्छेले नचिनोस्, म किनभने मलाई यो खानु मन छ, पानी खानु मन छ, या केही दोकानमा गएर केही किन्नु मन छ, त्यो अचेल सम्भव छैन। त्यही कारणले अहिले चाहिँ बरु नचिनोस् जस्तो लाग्छ। तर फेरि हामी मान्छे चाहिँ असन्तुष्ट रहेछौँ क्या। म ज्यादातर काम हुन्छ उठेदेखिको बेलुका समेत रेकर्डिङको रेकर्डिङ, इन्टरभ्युज या केही न केही विज्ञापन या सुटिङ त्यस्तो हुन्छ होइन। सो ज्यादातर काम भयो भनेर वाक्क हुन्छ होइन। अनि फेरि फोनहरू आउँछ, अब फोन आएन भने ला मेरो पपुलारिटी अलि कमजोर हुँदैछ कि क्या, मान्छेले बोलाउनु छोड्यो या रेकर्डिङमा जानु छोड्यो, त्यस्तो चिज हुन्छ।
भनेपछि
अनि ब्रोलाई एउटा कुरा म सोध्छु, तपाईँले गरिब फिल्मको गीतबाट स्टार्ट गर्नुभयो फिल्मी गीत?
गरिब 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 होइन क्या बाबा, गरिब
गरिब होइन,
गरिब गरिब भन न।
गरिब
गरिब भने चाहिँ त्यही हो
उसले त भन्दा पनि त्यो गरिब पनि धनी जस्तो देखिने।
गरिब।
होइन।
मैले त करोडपति पनि गीत गाएको छु फेरि, वान केजीको होइन
करोडपति पनि गीत आएको, गरिब पनि गीत आएको गायक राजेश पायल होइन।
हो नि, करोडपति गाएको।
हजुरको गीत एकचोटि गाओस् न करोडपतिवाला।
एउटा चाहिँ उदित नारायण दाईसँग गाएको थियो, ठुला ठुला घर छैन मर्सिडिज कार छैन,
हजुर पनि एकचोटि।
ठुला ठुला घर छैन मर्सिडिज कार छैन, नभए नि पिर छैन, राति भर डर छैन, ठुला ठुला घर छैन। त्यो उदित दाईसँग गाएको थिएँ।
हामीलाई पनि मायाको रोग लागेको छ, सपनामा कराउने रोग लागेको छ, भित्र भित्र मुटुमा माया बाँचेको छ, यो आँखाले त्यो आँखालाई पक्कै डाकेको छ।
गएको छ सपनीमा प्लिज त्यो चाहिँ नगरौँ, त्यो आँखाले डाक्ने काम चाहिँ नगरौँ होइन, नाच्ने नाच्नुसँगै हुन्छ, डाक्ने काम नगरौँ।
डाक्ने काम चाहिँ नगर्नु, गाउने काम गर्नु।
ब्रो एउटा कुरा म सोध्छु है दाजु, राजेश हमालको नि क्यारिकेचर गर्नुहुन्छ होइन, अरू धेरैको क्यारिकेचर गर्नुहुन्छ, एउटा गिरिजा प्रसाद कोइराला ब्रोको स्वरमा गीत सुन्न मिल्छ?
मजाले मजाले।
हेर्नु सबै कुरो मान्छेले चाहेर हुँदैन। म के भन्छु भने फेरि पनि भन्छु, के भन्छु भने भन्छु, सरापे जतिको ह्यान्डसम संसारमै छैन।
तर बेजती ह्यान्डसम लाग्छ?
सराप ल ह्यान्डसम छैन?
ह्यान्डसी हो के ह्यान्डसम होइन, ह्यान्डले सी गरेर फाल्ने, नाक हेर्नु न थाहा भइहाल्छ।
ए ह्यान्ड
दाजु हजुरले सबै प्रकारका गीत गाउनुभएको छ, आधुनिक पनि गाउनुभएको छ, पप पनि गाउनुभएको छ, ऱ्याप पनि गाउनुभएको छ, लोक पनि गाउनुभएको छ होइन? दाजुको एउटा पूर्वेली लोकगीत सुन्न मन लाग्यो, बडा रमाइलो हुन्छ दाजुको पूर्वेली गीत।
भेटेमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटेमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटा सोल्टिनीज्यू घर न घर बा, धरान धनकुटा भेडेटा सोल्टिनीज्यू घर न घर बा।
आहा, कस्तो यो गीत सुन्दाखेरि त
हजुर हजुरको स्वरको लागि यो त चाहिन्छ चाहिन्छ।
दाजु
सबै बजाउनु हुँदो रहेछ।
तपाईँले क्यालकुलेसन गर्नुभएको छ कतिवटा जति गीत गाउनुभयो नेपाली?
लगभग मैले 500-600वटा चलचित्र गीत गाएको छु। 500-600वटा चलचित्रमा कुनैमा दुईवटा गीत गाएको छु, कुनैमा एउटा मात्रै गीत गाएको छु, कुनैमा सबै पनि गीत गाएको छु। त्यो कारणले त्यस चलचित्र मात्रै मेरो लगभग 1000 गाना होला चलचित्रमा मात्रै। सो एल्बम 17-18वटा निस्किसकेको छ। कलेक्सन डेली रेकर्डिङ गर्छु। रेडियो नेपालमा पहिले कलेक्सन गानाहरू गाइन्थ्यो दिनमा दुईवटा। अहिले मलाई लाग्छ मेरो 5-6 हजार सामान्य छ रेकर्डिङ।
नेपाली मात्रै 5-6 हजार छ।
हजुर,
अनि नेपाली गीत गाएर नपुगेर जापानिज गीत पनि गीत आएको ब्रो,
जापानिज गाएको छु, जापानिज गीत गाएको छु, एउटा जापानिज गीत गाएको छु। भोजपुरी एल्बम गरेको छु, बम्बई टी सिरिजसँग सहकार्य छ। मेरै भाषा राई, सबैलाई लाग्ला कि राईको एउटा मात्र भाषा हुन्छ, हाम्रो 29वटा भाषा हुन्छ। 29वटामा 21वटा भाषा रेकर्डिङ भइसकेको छ। जस्तो म चामलिङ भयो, कोही बान्तावा हुनुहुन्छ, कोही चाहिँ थुलुङ हुनुहुन्छ, कोही कुलुङ, साम्पाङ, दुमी, यो यावत बहुत गाह्रो
बुझ्न गाह्रो छ के यो जातको कुरा गऱ्यो भने होइन, तर सब नेपाली हो त्यति बुझेपछि सकियो।
त्यो त
दाजु म एकछिन यसो समस्या पऱ्यो।
बस्नुपर्छ यहाँ।
होइन
तिमीलाई अझ राम्रो अझ सजाय सरापेको त्यही
फेरि बोलाउला दाजु, अलिकति रोगी छ, धान्न सक्दैन, थाम्न सक्दैन।
आज त्यही छु यो भने फेरि गाह्रो हुन्छ, पठाइदिनु होला।
किडनी रोगी छ अलिकति। बाबुजी
फेरि उसको त गडबड छ दाजु,
के
हजुर,
मृगौला हुने ठाउँमा मुटु रहेछ,
मुटु हुने ठाउँमा मृगौला हो।
मुटु हुने ठाउँमा मृगौला छ कि। यसको लागि एउटै एउटा च्यारिटी राख्नुपर्ने भएको छ। अनि दाजु, कहिलेकाहीँ जिन्दगीमा सङ्घर्षका दिनमा दुःख दिनेहरू, काम गराएर पैसा नदिनेहरू होइन, त्यस्तो सङ्गत पनि भयो होला, केही न केही ठग्नेहरू, तिनीहरूलाई अहिले सोद्धाखेरि राम्रो लाग्छ कि रिस उठ्छ?
त्यस्तो नै अत्यन्तै अत्याचार, अत्यन्तै चाहिँ पारिश्रमिकबाट चाहिँ शोषित चाहिँ होइन म। जति बेला मैले फर्स्ट चलचित्र गरिब गरेँ, शम्भुजित बास्कोटा सङ्गीतकार हुनुहुन्थ्यो, अशोक शर्माजी। ठिक भयो सर भाइ?
अलि सन्चो भयो। नमस्कार दाजु, यो मेरो कान्छो भाइ हो। नमस्कार गर्नु दाजु।
यो सौतेनी आमाको छोरो, सरापेको सौतेनी आमाको छोरो यो दाजु।
हाई। आज चाहिँ हामीले के गर्ने भएको छ भने यसलाई मजाले काटेर अनि यसको आधार गर्ने दाजुले नलाउँछ हेर्नु, आँखा देखेर दाजु तर्सिनु भएको जस्तो छ, डराउनु पर्ने क्या।
होइन, म फ्रक, लङ फ्रक भन्छ, म खान्छु, यो खाएको छु हङकङमा।
त्यही भएर त दाजुलाई मनपर्छ भनेर मैले लिएर आएको पाहाडबाट। अब यसलाई लगेर मजाले यसलाई कटिङ गरेर रातो पारेर तेलमा फ्राई गरेर त्यो अकबरे खोर्सानी पनि पिसेर हालेर मिट मसला हालेर खाउ खाउ लाग्ने बनाएर अब हल्ला गर्नु न, टक्क दाजुभाइ चेप्टेसँग खानुपर्छ।
मैले त्यो चिज चाहिँ छोडिदिएँ, 8-9 वर्ष भयो त्यस्तो चिज,
ए बाबा, तपाईँ चेप्टै छोडिदिइसके,
र स्मोक्स पनि छोडिदिइसकेँ मैले।
कति राम्रो कुरो, ताली पर्छ
यो त धेरै राम्रो।
दाजु, हजुरलाई एउटा अनुरोध गर्नै पर्ने भयो, यो मेरो हृदयदेखिको अनुरोध।
हजुर।
मेरो पनि
त्यो एउटा संसारैमा चर्चित भएको एउटा गीत थियो नि, निष्ठुरीलाई माया गरी, हजुरको मुखारबिन्दुबाट यस्तो प्रकट भयो भने त्यो तिमीलाईबाट सुरु।
हुन्छ। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियो भटकारी दियो, त्यही शोकले आज म रोगी भए, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। बेबी हाँसेको नि त त्यो चाहिँ खुसी खुसी।
क्या रुने खालको गीत गाएको क्या ब्रो।
ओके।
दाजु, बुवाआमाले साँच्चीकै गर्व महसुस गर्छन् होला है हजुरमा?
पप्पा मम्मी यस्तो छ, पहिले जति बेला म सङ्गीतमा लागेँ त्यति बेला एकदमै सहयोग, वा छोरा तैँले होइन गरिस् भन्ने पनि थिएन। अनि तैँले किन गरेको, मेरो नाकै काटिस् यस्तो टाइपको पनि थिएन। मेरो पापा फेरि दुई जब भनौँ न, एउटा ब्रिटिस आर्मीबाट फेरि उ गरेर चाहिँ राजनीति गर्नुभएको व्यक्ति हो, समाजसेवी, खोटाङ जिल्लाको भूतपूर्व जिल्ला सभापति पनि हो उहाँ, रत्न राई उहाँको नाम। त्यही कारणले त्यस्तो थिएन। तर जब गीतहरू हिट भयो हुँदै आए, रेडियोमा बजे, अब पापासँग त रेडियो जहिले पनि हुने समाचार सुन्नको लागि, अन्त मेरो छोरा हो भन्ने टाइपको चाहिँ भन्नुहुन्छ। त्यस्तो अत्यन्तै यही मात्र छोरा मेरो गर्विलो छोरा हो, अरू होइन त्यस्तो चाहिँ भन्नु पनि भन्न, राम्रो गरेका छौ छोरा चाहिँ पटक पटक भन्नुहुन्छ। र कुन चिजले तिम्रो श्रोताहरू खुसी हुन्छ, नेपालीहरू हामीहरू खुसी हुन्छौँ, त्यो चिज गर्नु भर्सक ज्यादातर मेरो गोरुको पारी टोका नगर्नु, समयलाई चिन्नुपर्छ, समय सापेक्ष हुनुपर्छ भन्नुहुन्छ पापा।
अनि बिहे गर्छ भन्नुहुन्न?
भनेपछि
बिहा पनि एकदमै अहिले 2-3 वर्ष भयो निकै प्रेसर आइरहेको छ कि गर्नु, हामीलाई कुनै पनि यही जात यही धर्मको ल्याउनुपर्छ भन्नु भएको छैन, जुनै कास्टको भए पनि या विदेशी भए पनि ल्याउनु, त्यो एउटा कुरा
त बिहा चाहिँ गर्नु पऱ्यो भन्नु। दाजु, हजुर चाहिँ हजुरको परिवारको अलिकति राजनीतिक ब्याकग्राउन्ड रहेछ है, तपाईँलाई चाहिँ लागेन यसो राजनीतितिर छिरौँ?
हो। मलाई कहिले पनि लाग्दैन होला त भन्दिनँ, किनभने कुनै पनि चिजको ठोकुवा गर्न म सक्दिनँ त्यो भविष्यको। तर जुन चिज अहिले भइरहेछ, अहिले चाहिँ म यसमै खुसी छु र यसमै आम जनता नभनौँ, मेरो लागि आम शुभचिन्तकहरू, श्रोताहरू, दर्शकहरू जो हुनुहुन्छ यसमा यो चिजमै खुसी हुनुहुन्छ। अनि म त्यो चिज किन झन् अझै खुम्चेर जानु? अहिले म एकदमै वाइड सब सम्पूर्ण नेपालीहरूको माझ छु भने जब राजनीति गर्न थाल्छु अनि एउटा पार्टीको झन्डामुनि मात्र म बस्न थाल्छु कि। हुन त राष्ट्र बनाउने राजनीतिले नै हो, नीतिले नै हो, तर त्यो चिजमा मेरो पनि सङ्गीतबाट कहीँ न कहीँ योगदान छ, सहयोग छ, सहयोग रहिरहेको छ भन्ने ठान्छु र म त्यसरी एक झुन्डमा झन् चेप्टिएर खुम्चेर बस्न चाहन्न। तर आवश्यक परेको खण्डमा, यो राष्ट्रले चाहेको खण्डमा यदि राजेश पाल राई नै चाहिन्छ भने त्यो हैसियतमा म राजनीतिमा आउन सक्छु। अब पार्वत पोलिटिकल पार्टीमा
ल एउटा कुरो जान्नु, हजुरलाई अब यो कलाकारिता क्षेत्रमा यहाँ यति राम्रो यो हाइट बनाउनु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ, तपाईँलाई रिस गर्नेहरू पनि होला नि।
अब कस्तो भने कुनै केही रिस खा आफू, कुनै केही भन्छ नि त्यो कारणले म त्यो चिजमा कसले के गर्छ भन्नेतिर कहिले पनि म मेरो नजरै पुगेन त्यसमा।
देखा अर्को।
यदि दाजुको रिस गर्ने कोही रहेछन् भने,
उसले दिएको ए यसकै लागि यो सोधेको खासमा।
यदि कोही
अघिदेखि कुरा
ए छ भने
रछन् भने होइन,
भएको।
रसन भने
तिनलाई म बिताइदिन्छु।
सराप गर्ने बिचरा म कस्तो छ भने बैगुनले पनि गुणले मार्छ होइन, बिताउने
होइन, म बिताउँछु त्यसलाई आज
होइन, यसो त हजुरले आफ्ना त्यो रिस डाहा गर्नेहरूलाई भइगयो भने पनि हामीलाई हजुरको जो जसले रिस डाहा गर्छ त्यसलाई सराप्नै पर्ने।
छैन छैन
हामी छोड्नेवाला छैनौँ त्यो।
ल अब काम पनि अरू छैन, त्यति त गर सराप।
सरापले
जसले छोडे म फिलिङ्समा आइसकेँ,
ल ल ल ल,
जसले राजपाल राईको उन्नति प्रगति देखेर रिस डाहा गर्छ त्यसलाई यही पाक खोलाबाट पुट्ट निकाले जस्तो निकालेर त्यसलाई लगेर यसरी घुमाउँदा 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 गएर दल्छी ढुङ्गामा पठाएर त्यसको आन्द्रा भुँडी छिरी पेस्ट पारेर लगेर फेरि सोहोर कुकुरलाई खुवाएर कुकुर मारेर कुकुरलाई पनि ल्याएर पुच्छर कुकुर घुमाउँदा घुमाउँदा कुकुरलाई पठाएर मार्छु म।
पुग्यो त्यतिले त्यो मारे कुकुरको
मारेको कुकुरको अचार बनाएर ल्याएर त्यसलाई सुहाइदिन्छु।
यति सराप भएपछि पुग्यो। अब
सरापे तपाईँको सरापे वास्तवमा ट्यालेन्ट छ।
हजुरको
भावुकजीको भावुकता तपाईँहरूको यो कसले मिलन गराइदियो अत्यन्त मलाई तपाईँहरूको लोभ लोभ भन्नाले यस्तै मित्रता भन्ने, लोभ भन्नाले छुट्टै मित्रता।
हाम्रो एकजना हुनुहुन्छ क्या जीवनसाथी बस्नेत भन्ने, उहाँले मिलन गराएको हाम्रो है, उहाँले यो घरबाट खाएर सबै उहाँले तिर्दिनुहुन्छ हाम्रो।
ए जीवन ए ए सित्तैमा
हामी त फ्रीमा बसिरहेको छ त होस्टेलमा।
हामी फ्रीमा बसिरहेछौँ,
मेरो लुगा नि उहाँले किनिदिनु भएको हो।
अहिले चाहिँ आफै किन राजपाल राई आउँदै हुन्छ भनेर भन्दै।
झुटो बोलेको।
ए
अरूले किनिदिए पनि चोरे पनि सुहाउनु चाहिँ नसुहाउने होला
सुन्नुपर्छ नि।
अब एउटा दाजुको गीत एउटा सुन्ने क्या, म त मर्छु कि क्या ठुली भन्ने हुन्छ ब्रो।
म त मर्छु क्या ठुली। म एउटा तपाईँहरूलाई बताउँछु, त्यसले तपाईँहरू पनि केही ज्ञान आओस् कि कुनै चिज मलाई सामान्य लाग्छ कि, तर त्यो चिज अत्यन्त आम मानिसको हृदयमा बस्छ।
हजुर।
नौजाले मायाले गाउँदा मैले ठिकै होला, मेरो खुट्टा मर्किरहेको थियो, म बसेर गीत गाइरहेको थिएँ, आलोक श्रीजी हुनुहुन्छ त्यसको सङ्गीतकार। पछि त्यो रिदमिक गाउँदै जाँदा म बिर्सेछु र खुट्टा मरेको पनि उठेर गीत गाउन थालेँ।
ओहो,
त्यस्तो पनि भयो।
त्यो त
त्यस्तो भावनामा डुब्ने हो ब्रो।
फिलिङ्स होइन। अनि अर्को गीत म त मर्छु कि क्या सुनाउनु भयो, म त मर्छु कि क्या हो ठुली। जब रेकर्डिङ गरेँ त्यो पछि यति मन पराउनु पऱ्यो, यति डान्स त्यो दसैँ तिहारमा या पर्वमा त्यो डान्स हुने
स्कुलको अभिभावक दिवसहरूमा।
महोत्सवहरूमा बबाल डान्स हुन्थ्यो।
मेरो डार्लिङ आउँछ रे
ओहो
यही कमेडी होस्टेलमा धेरै कुरा गर्नु छ, यही भेटमा यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भोलि, छल छल याद आउँछ तिम्रो नाकको फुली, म
ओहो
म त
त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
म त मर्ने नै भए।
ठिक छ, अर्काको चोरेर पनि
दाजु
होइन, हामीले अतिथि उहाँलाई बोलाएको तिमीहरूलाई हो।
राम्रो छ। होइन त्यो केही छैन, यसले गर्दा राम्रो।
ए हजुरले गाएको एउटा गीत हजुरले गाउनु भएन भने त मलाई पाप लाग्छ।
एकछिन दाजु एकछिन है, यो गीतको विषयमा के भन्छु क्या, अनि मर्न लागेको मान्छे हस्पिटल जाने हो कि गीत गाएर बस्ने हो दाजु?
म त मर्छु कि क्या ठुली, उसले शङ्का गरेको कि तिम्रो माया तिम्रो रूपले यति राम्रो छ भने बात भन्ने हो।
त्यो के अरे तिम्रो बोली तिम्रो मुस्कान मेरो त प्राण थियो।
यो गीत चाहिँ रियल कथामा आधारित हो। जो गीतकार रिप चामलिङजी हो, उहाँको मिसेसहरू एकछिन बसिरहँदा टेलिभिजन हेर्दै हुनुहुँदो रहेछ। अनि श्रीमतीले जाउँ सुतौँ भन्नुभएको रहेछ। होइन म टेलिभिजन हेर्दैछु, तिमी सुतिराख म आउँछु भनेर जाँदा उहाँ सुत्नु जानुभयो। गीता म्याम हो उहाँको नाम। अनि आइया भने जस्तो सुन्नुभयो अरे। अनि यसो गएर हेर्दा उहाँ
ओहो,
मृत्यु भइसकेको थियो। अनि त्यो उहाँले त्यो कथालाई लेखेर यो लेखाउनु भएको तिमी नहुँदा बोलको नृप चामलिङजी हो गीतकार, अनि सङ्गीत चाहिँ महेश खड्का। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय, तिम्रो बोली तिम्रो शोभा मेरो त प्राण थियो प्रिय।
जलेर गए।
जलेर गए खरानी भए छिनभरमा मेरा आकाङ्क्षा, ए नि ल ओ बरैनी बरै।
साँच्ची कमेडी होस्टेलमा आज स्वरको राजालाई पाएर हामी सङ्गीतका श्रोताहरू एकदम प्रजाहरू खुसी छौँ।
एकदमै खुसी छु म पनि।
अबको 2 वर्षसम्मलाई कान पवित्र भयो।
अब हजुरलाई अलिक गाह्रो समस्या निकालौँ भनेर अब मन नलागी नलागी हाम्रो सिम्पलले चाहिँ हजुरलाई प्रस्ताव राख्ने कुरा भयो।
हजुर ओके। प्रस्ताव त मलाई डेली जसले गरिरहेको छ, जाउँ यहाँ पनि हेर्दै के हुन्छ, कति प्रभावित हुन्छु म।
ल ल ल
यसो गर्नु त उठेर दिउँ न।
राजेशजी, मैले तपाईँलाई आजभन्दा 16 वर्षदेखि नै कुरेर बसेकी थिएँ।
16 वर्षदेखि बुढी बुढादेखि क्या मलाई। ओके जानुहोस्
16 वर्षदेखि कुरेर बसेको थिएँ कि हजुर कतिखेर मेरो आँखा अगाडि आउनुहुन्छ र प्रेम प्रस्ताव राखेर लगन गाँठोमा कस्यौँ
ल गङ्गाटो।
अनि गरौँ भनेर हजुर।
ओहो,
त्यही भएर मेरो प्रेम प्रस्तावलाई स्वीकार गर्नुहोस्।
Okay thank you thank you.
I love you, I love you.
Okay ल thank you, love you love ल।
फरक
म आफै भनिदिन्छु, I love you too.
धन्न निधारले
आफै दिएको सबै
Thank you. होइन के छ भने तपाईँ राम्रै हुनुहुन्छ, सबभन्दा मेनली त संस्कार चाहिन्छ, केटा या केटी बस्दा हुन्छ।
म बसौँ हजुर।
उड्नै थाल्यो कि अहिले
आज म खुसी भएँ, मनको इच्छा पुरा भयो।
यसो फेरि ढुक्क नहुनुहोस्, यति चाहिँ सबैलाई भनिदिन्छु म ओके।
भनिराख्नु।
म एउटा दाजुलाई सोध्छु है।
ठिकै छ, I don't mind.
ल सोचौँ ल। हुन त दाजु हजुरको उमेरले अलिकति डाँडै काटिसकेको अवस्था पनि हो है, तर अहिले झट्टै हेर्दा साँच्चै नै 16-17कै देखिनुहुन्छ। खासमा यो कसरी मेन्टेन गरिरहनु भएको छ?
जसले जे बोल्छन् त्यो चिज आफ्नो अधिकार छ होइन। मैले भने कि म त्यो 16 देखिने होइन, हो नै त्यति नै।
ए बाबा ठाकुरे, 17 वर्ष अगाडि पनि
ठाकुरे होइन, राई हो यहाँ।
17 वर्ष अगाडि हजुरको गीत सुन्दा पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ।
दाजुले भने सत्य हो, उहाँ अहिले पनि 17 वर्षको हुनुहुन्छ हो कि नै दाजु? अब तर औँसी घटाउनु भयो उहाँले,
ठिकै छ।
17को उल्टो त होइन नि हजुर?
औँसी घटाएर 17, अब 34 त दाजु खुसी हुनुहुन्छ 34मा त।
होइन म 34, अब 34 भनेको कति हुन्छ, अघि कसले 28 भन्छ, 28 भनेको कति, म 17देखि गर्नै आउँदैन क्या मलाई, 17 हो होइन
17को 17 अङ्क उल्टो भएको त होइन नि।
होइन।
ए दाजुलाई यत्रो प्रेम प्रस्ताव पनि राखिस्, अनेक तरिकाले दाजुलाई मन पराउँछु पनि भन्छस्, दाजुलाई केही छैन?
जति उमेर भए पनि
अब दाजुलाई यहाँबाट बिदा गर्ने बेलामा
म केही यसो एकैछिन है हजुर।
ल ओके,
दाजु हजुर यहाँ आइदिनु भयो, हामी अत्यन्तै खुसी छौँ।
thank you.
दाजुलाई समग्रमा हाम्रो यो कमेडी होस्टेल कस्तो लाग्यो?
अत्यन्तै मन पर्यो, यति मिठो वातावरणमा तपाईँहरू मिलेर बस्नु भएको छ होइन। बाबालाई चाहिँ अलिकति त्यो त नयाँ नयाँमा त्यसो गर्नुपर्छ, संस्कार सिकाएको त्यो संस्कार सिकाएको हो।
संस्कार सिकाउनु।
होस्टेलको संस्कार सिकाउनु हुन्छ कि तपाईँको।
बाबुजी अत्यन्त राम्रो हुनुहुन्छ होइन, सिम्पलजी, त्यही कारणले उहाँ राम्रै हुनुहुन्छ, सबै तपाईँहरू राम्रो हुनुहुन्छ। यसरी नै तपाईँहरूको परिवार चाहिँ नि राम्रो होस्, सम्पूर्णले नै मन पराइरहेको छ। मन पराउनु भनेको तपाईँहरूसँग केही चिज छ र नै मन पराएको। मेरो अत्यन्तै शुभकामना छ यहाँहरूलाई, कमेडी होस्टेललाई धेरै धेरै।
हजुरलाई पनि आउँदो भविष्यको लागि हरेक काममा सफलता मिलोस्, हजुरले सोचेको रोजेको खोजेको आँटेको सबै कुरा भगवान्ले पुर्याइदिउन्, यही कामना गऱ्यौँ दाजु।
हजुरको आशीर्वाद हामीलाई लागोस्।
हजुरलाई हाम्रो कमेडी होस्टेल सारा परिवारको तर्फबाट यो मायाको चिनो।
Thank you. तपाईँहरू सबैले दिनुहोस्।
हजुरको उन्नति होस्, प्रगति होस्, सधैँ
हस् thank
हामी सबैको तर्फबाट दाजु।
हजुरको स्वर सुन्न पाइरहोस्।
कमेडी होस्टेलको तर्फबाट
thank you.
ल अब हामीले
र अन्तिममा नाइ नभन्नु लको एउटा गीत
नाइन ल यस्तो छ, मैले चारवटा गीत गाएको छु होइन, नाइन नम्बर ल कुन चाहिँ
सबैजना नाच्नु हजुरलाई बेस्ट लागेको जुन दर्शकले अधिक मात्रामा रुचाउनु भयो।
सबै मनपर्छ। आँसु झर्न दिन्न तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ
सही जोडी।
धेरै राम्रो।
नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
ए लडेर मारी मलाई झन्डै पछाडि थिएँ।
Thank you, thank you.
अब हामी बिदा हुने तर्खरमा छौँ।
Okay.
त्यो सुरुको दर्शन नमस्ते झकास डान्स सहित बिदा हौँ अब।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, बल्ल बल्ल भेट भो, दर्शन
ओहो
दर्शन नमस्ते,
नमस्ते, ए धेरै पछि भेट भो,
ओ ओ
दर्शन
दर्शन नमस्ते।
दाजु
नमस्ते।
Thank you, thank you, thank you.
thank you very much दाजु। जाउँ अब मजाले रेस्ट गरेर कोल्ड कफी हट कफी जे खानु।
A complete bundle of art, information and entertainment. NKTV.